बोल्ने अवसर दिनुभएकोमा अत्यन्त धेरै हर्षित छु र यहाँहरूलाई धन्यवाद ज्ञापन गर्दछु। यो अत्यन्त राम्रो कामको थालनी भइरहेको छ, यसको निरन्तरता सधैँ रहिरहोस्। हामी खोटाङ जिल्लाको भूगोलमा जिल्लावासीको हैसियतले रहेका छौँ। यो हाम्रो खोटाङ जिल्ला कस्तो छ भन्दाखेरि अब 16,000 फिटभन्दा माथि हिमरेखा हो। त्योभन्दा मुनि अब साल्पा भन्ने ठाउँ छ, त्यो साल्पाभन्दा पनि हामी मुनि छौँ। र राखोलाको शिर सायद मलाई लाग्छ त्यो चिलिमढुङ्गा भनेर भनिन्छ। र ऐसनोतर्फ माथि ढाकीबास खाडे देउराली भन्ने ठाउँ छ, त्यो ठाउँदेखि पानी धलो राखोलामा आउँछ। र उतापट्टि शाहखोलाको शिर भनेको देवी खोला, जुन मूल डाँडा भनेर भनिन्छ, त्यहाँको पानी धलो भोजपुर उता पर्छ, यता कपासे भन्ज्याङदेखि यता पर्ने भएको हुनाले यो बिचमा रहेका सबैलाई एउटा त्यो रावासावाको भ्याली भन्दा पनि केही फरक पर्दैन। त्यो ठाउँमा चाहिँ अब हामी सबैजना जन्मिएका, हुर्किएका र विभिन्न अवसरहरूको खोजी गर्दै काठमाडौँ उपत्यकामा हामी भेला भएका छौँ। र हामीले चाहिँ के हो भन्दाखेरि हाम्रो गाउँठाउँहरूलाई बिर्सन हुँदैन। आज हाम्रो यो जुन किसिमको व्यक्तित्व बनेको छ, हामीलाई त्यही ठाउँले बनाएको हो।
सानोको आसपासमा जन्मिया हो।
आज म यहाँ बोलिरहेको छु, म बोल्ने यो व्यक्तित्व भनेको मेरो चिप्लुङ चिलिङमा गाउँपालिका वडा नम्बर 1 याम्का थोमारे, त्यसै ठाउँले चाहिँ मलाई बनाएको हो। किन भन्दाखेरि अब 1910मा दरबार हाई स्कुल खुलेको हो। तपाईँ हाम्रोतिर चाहिँ के हो भन्दाखेरि 2009 सालमा खोटाङ बजारको हाई स्कुल भगवती मावि खुलेको हो। अनि त्यसो भएको हुनाले यो त के हो भन्दाखेरि 100 वर्ष पछाडि हामीले चाहिँ शिक्षा प्राप्त गर्न थाल्यौँ। एक वर्ष अगाडि राणाका छोराहरूले अङ्ग्रेजी यहाँ पढिसकेका थिए, तर हामीले चाहिँ उहाँ नेपाली भाषा पनि पढ्न पाएका थिएनौँ। यसकारणले 100 वर्ष पछाडि पढेर अहिले काठमाडौँमा आएर शिक्षा क्षेत्रमा अथवा प्राज्ञिक क्षेत्रमा यो कामिलो राईज्यूलाई पनि, सुमन राईज्यूलाई पनि म